यो अहिले परिस्थिति आउनुमा तपाईँले कमजोरी चाहिँ कसको देख्नुहुन्छ?
होइन, कमजोरी त मूल नेतृत्वकै हुन्छ, होइन, मूल नेतृत्वकै हुन्छ। पटक पटक उहाँहरूले चाहिँ संस्थापनले उहाँहरूमा अङ्ग दहम, अहङ्कार, दम्भ, घमण्डको चरम चुलीले नै आजको अवस्था सिर्जना भएको हो नि। जेनजी आन्दोलनको सिर्जना गरेकै ठुला दुई दलका नेताहरूमा भएको घमण्ड र अहमता, दम्बले गर्दा हो। र यो दुईटा पार्टीभित्र नेपाली काङ्ग्रेसभित्र पनि त्यसैको चाहिँ रिफ्लेक्ट चाहिँ के छ भने दुवैतिर अतिवादीहरू हावी थिए, होइन। एकचोटिहरू यी केटाहरूलाई चाहिँ होइन पार्टी यिनले छोडेर गइदिए हामीलाई सजिलो हुन्थ्यो, यिनलाई निकाल्नै पर्छ अथवा धकेल्दै लानुपर्छ र अप्ठ्यारो अवस्था सिर्जना गरेर पार्टी फुटाएर गए पनि हामीलाई के हुन्न भन्ने एउटा मानसिकता विद्यमान थियो भने संस्थापन पक्षमा नयाँ जुन महामन्त्रीहरूको समूह थियो उहाँहरू पनि साह्रै हामीलाई पेले हेपे, हामीलाई चाहिँ उ गरेन, कोअर्डिनेसन गरेन, होइन। नेताहरूमा दम्भ अहङ्कार पलायो। यो दम्भ अहङ्कार तोड्नलाई चाहिँ हामी पनि यिनीहरूलाई पेलेरै जानुपर्छ भनेर उहाँले बहुमत प्रतिनिधिहरू, महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरसहित, होइन, त्यसमा म पनि सहभागी थिएँ वास्तवमा। यो विशेष महाधिवेशन माग गर्ने 54% भन्दा बढी हामी साथीहरूले चाहिँ विशेष महाधिवेशन मागेर, होइन, तपाईँको विशेष महाधिवेशन मागेर समयमै अधिवेशन गर्नुपर्छ भन्ने चाहिँ भार थियो। त्यो पछि के भने मिल्न नदिने देशी विदेशी षड्यन्त्रहरू पनि अब त्यहाँ भए। यो चाहिँ वैमनस्यता र त्यो तपाईँको ऊ चाहिँ चिरा चाहिँ झन् दूर हुँदै गयो कि टाढा टाढा हुँदै गयो र मिलन बिन्दु चाहिँ को साँगुरो हुँदै हुन सकेन कि।